नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण दिन कुशे औँसी, हैन, जसलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ, त्यसबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो दिन त खासमा पितालाई सम्मान गर्ने अनि उहाँहरूलाई सम्झने र उहाँहरूप्रति कृतज्ञता त्यो व्यक्त गर्ने दिन हो। हाम्रो शास्त्रहरूमा पनि त कति स्पष्ट भनिएको छ नि, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव। यसले त जीवनमा मातापिता र गुरुको स्थान देवता समान हुन्छ भन्ने कुरा प्रष्ट पार्छ, होइन र?
यो भनाइ आफैमा कति गहन छ। यसले नै पिताको स्थान कति उच्च छ भन्ने देखाउँछ। वास्तवमा पिता शब्द सुन्ने बित्तिकै कस्तो सुरक्षा, सहारा अनि मार्गदर्शकको अनुभूति हुन्छ नि। हामीमध्ये धेरैले त जीवनको पहिलो पाइला चाल्दा बुबाकै औँला समाएर सिकेका होला, होइन? उहाँहरूले हाम्रो खुसीको लागि, हाम्रो सुरक्षित भविष्यका लागि गर्नुभएको जुन त्याग छ, परिश्रम छ, त्यसको वर्णन शब्दमा गर्न त खै सायद गाह्रै हुन्छ। प्रत्यक्ष देख्न सकिने भगवान भनेकै हाम्रा आमा बुबा हुन्।
साँच्चै हो नि। अनि यो एउटा जुन आम धारणा छ नि, कस्तो भने यी छोराछोरी हुर्केलान्, कमाउलान् अनि मलाई दुध भात देलान् भन्ने। मलाई लाग्छ यसले केवल भौतिक अपेक्षा मात्रै त देखाउँदैन होला। यसको गहिरो अर्थ त बुढेसकालमा हेरचाह, माया अनि सम्मान पाउने आशा हो, होइन र? सानोमा आफूले नखाई नखाई हुर्काएको सन्तानले पछि गएर सहारा देला भन्ने एउटा भावनात्मक अपेक्षा पनि त हो नि।
हो, ठिक हो। यो केवल खानपानको कुरा मात्रै होइन, यो त सम्मान, माया अनि त्यो हेरचाहको प्रतीक हो। यही गहिरो सम्बन्ध र आदरभाव प्रकट गर्ने एउटा महत्त्वपूर्ण अवसर हो कुशे औँसी। यस दिन अब जसका पिता भौतिक रूपमा साथमा हुनुहुन्छ, उहाँहरूले बुवालाई भेटेर उहाँलाई मनपर्ने खानेकुराहरू, फलफूल, नयाँ लुगाफाटा वा अरू केही उपहार दिएर सम्मान प्रकट गर्नुहुन्छ। टाढा हुनेहरूले पनि आजकल त प्रविधि छँदैछ, फोन वा भिडियो कलबाट भए पनि सम्झेर आफ्नो माया दर्शाउँछन्।
हो, यो त सम्बन्धलाई एकदम जीवन्त राख्ने तरिका भयो। तर जसका पिता भौतिक रूपमा हामीमाझ हुनुहुन्न नि, उहाँहरूले चाहिँ कसरी यो दिनलाई मनाउनुहुन्छ त?
पिता दिवंगत भइसक्नुभएकाहरूले यस दिन उहाँहरूको सम्झनामा विशेष धार्मिक कार्यहरू गर्नुहुन्छ। विशेष गरी काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा त ठूलै मेला लाग्छ। त्यस्तै रसुवाको बेत्रावती अनि तनहुँको देवघाट, विष्णु पादुका, सुनसरीको वराह क्षेत्र जस्ता पवित्र तीर्थस्थलहरूमा पुगेर स्नान गर्ने अनि पितृहरूको नाममा श्राद्ध गर्ने चलन छ। श्राद्ध भनेको त पितृहरूलाई श्रद्धापूर्वक गरिने सम्मान र भोजन अर्पण भयो। साथै जल अर्पण मतलब तर्पण दिने अनि सीधा दान जस्तो अन्न, वस्त्र जस्ता दानहरू गरेर पितृहरूको आत्माको शान्तिको कामना गरिन्छ। यो केवल एक धार्मिक परम्परा मात्रै होइन कि यो त आफ्ना दिवंगत पितृप्रतिको सम्मान र सम्झना प्रकट गर्ने एउटा भावनात्मक तरिका पनि हो।
यी विधिहरूले त पक्कै पनि पितृप्रतिको कर्तव्य पूरा भएको अनुभूति पनि दिन्छ होला है। अनि यो कुशे औँसी भन्ने नाम चाहिँ कसरी रहन गयो होला? यो दिन कुशको पनि त विशेष महत्त्व छ भनिन्छ नि।
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हेर्नुहोस्, भाद्र महिनाको यो औँसीलाई कुशे औँसी भनिनुको कारण नै यही हो कि यस दिन वर्षभरि चाहिने मतलब देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घरमा भित्र्याइन्छ। वैदिक सनातन हिन्दू कर्मकाण्डहरूमा त कुश अनिवार्य नै मानिन्छ। कुश भनेको एक प्रकारको धारिलो घाँस हो जसलाई एकदमै पवित्र मानिन्छ र धार्मिक कार्यहरूमा शुद्धताका लागि प्रयोग गरिन्छ। पहिले पहिले त ब्राह्मणहरूले शास्त्रोक्त विधिपूर्वक मन्त्रेर तयार पारेको कुश घर घरमा पुर्याउने चलन पनि थियो, जुन अहिले बिस्तारै कम हुँदै गएको छ। अनि कुशलाई घरमा राख्दा नकारात्मक ऊर्जा नाश हुने र घर पवित्र हुने विश्वास पनि छ।
भनेपछि यो दिन पिता सम्मानसँगै धार्मिक कार्यका लागि चाहिने पवित्र वस्तु जुटाउने दिन पनि रहेछ। कति अर्थपूर्ण। अनि यो जीवन चक्रको कुरा पनि कति सान्दर्भिक छ है। जस्तो आज हामी छोराछोरीको भूमिकामा छौँ, भोलि हामी आफै आमाबुवा बन्छौँ। तर यो भूमिका बदलिए पनि मातापिताप्रतिको आदर र कर्तव्यको भावना त सधैँ उस्तै रहन्छ, होइन र?
निश्चित रूपमा जीवनको प्रवाह त निरन्तर चलिरहन्छ। बिहानपछि साँझ आउँछ, जन्मपछि मृत्यु हुन्छ। यो त प्रकृतिको नियम नै भयो। हामीले निभाउने भूमिकाहरू बदलिन्छन्, तर पारिवारिक सम्बन्ध र त्यसप्रतिको जुन जिम्मेवारी बोध छ त्यो सधैँ रहिरहन्छ।
कुशे औँसी जस्ता पर्वहरूले हामीलाई यही मूल्य मान्यता र सम्बन्धको महत्त्वलाई बेला बेलामा सम्झाइरहन्छन् अनि पुस्तान्तरण गर्न पनि मद्दत गर्छन्।
आज हामीले कुशे औँसीका विभिन्न पक्षहरूमा कुरा गर्यौं। पिताप्रतिको सम्मानदेखि लिएर दिवंगत पितृहरूको सम्झना, कुशको धार्मिक महत्त्व अनि जीवनको चक्र। यो पर्वले साँच्चै नै हाम्रो सांस्कृतिक सम्पदा र पारिवारिक सम्बन्धको गहिराईलाई दर्शाउँछ। पृथ्वीलोकका सम्पूर्ण पिताहरूलाई नमन गर्दै यो पर्वले हामी सबैलाई आफ्नो जिम्मेवारी र स्नेहको डोरीलाई अझ बलियो बनाउने प्रेरणा दियोस् भन्ने कामना गरौँ।
हो, आजको यो कुराकानी निकै सार्थक रह्यो जस्तो लाग्यो मलाई पनि। हाम्रा परम्पराहरूका पछाडि लुकेका अर्थ र भावनाहरूलाई बुझ्नु सधैँ महत्त्वपूर्ण हुन्छ।
हुन्छ त, आजलाई यति नै गरौँ है त। भोलि।